हेलो हाई दर्शक नमस्ते, म साइन किरावा राई। आज म तपाईहरुलाई यस भिडियोमा आकर्षक युट्युब भिडियो थम्बनेल आफ्नै मोबाइलमा कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईहरु पनि युट्युबर हुनुहुन्छ भने अवश्य यो भिडियो हेर्नुहोला। हामीले भिडियो थम्बनेल जति राम्रो आकर्षक बनाउन सक्यौं त्यति नै हाम्रो भिडियो ग्रो हुने चान्सेस धेरै हुन्छ। त्यसैले हामीले सकेसम्म राम्रो आकर्षक थम्बनेल बनाउनु पर्ने हुन्छ। थम्बनेल हामीले विभिन्न एप्सहरू प्रयोग गरी बनाउन सक्छौँ। आज म पिक्सल ल्याब एप्सको सहायताले थम्बनेल बनाएर देखाउँछु। त्यसको लागि हामीले सुरुमा पिक्सल ल्याब एप्सलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोस्, टाइप गर्नुहोस् पिक्सल ल्याब, सर्च गर्नुहोस् पिक्सल ल्याब। यो पिक्सल ल्याबलाई तपाईहरुले इन्स्टल गरेर ओपन गर्नुहोस्। मैले पहिले नै इन्स्टल गरिसकेको छु, त्यही भएर म ओपन गर्छु यसलाई। अनि हामी जान्छौँ पिक्सल ल्याबको होम पेजमा। न्यू ट्याक्स भनेर देखाइरहेछ, यसलाई यति बेला डिलिट गरिदिउँ। अनि तल फाइल जस्तो साइनमा क्लिक गरौँ। अनि यहाँबाट हामीले इमेज साइजमा क्लिक गरेर हाम्रो इमेज साइज मिलाउँ। हामीले युट्युबको थम्बनेल बनाउन लागिरहेछौँ, त्यही भएर युट्युब थम्बनेलमा हामीले क्लिक गरेर यहाँ ओके गरौँ। अनि यो हामीले युट्युब थम्बनेल पिक्चरको एउटा साइज बनेर आउँछ। त्यसपछि हामीले ब्याकग्राउन्ड पिक्चरको लागि हामीले यहाँबाट हाल्न सक्छौँ ब्याकग्राउन्ड पिक्चर। यहाँबाट आफूले चाहेको हाल्न सक्छौँ, नभए हामीले ग्यालरीबाट पनि ल्याउन सक्छौँ, यहाँबाट पनि हामीले ल्याउन सक्छौँ। यसरी मैले चाहिँ यहाँबाट एउटा हाल्छु, यही हाल्छु म। अनि यति भइसकेपछि हामीले माथि प्लस जस्तो साइनमा जानुपर्छ। अनि फ्रम ग्यालरीमा गएर हामीले एउटा पिक्चर लिएर आउँ। मैले चाहिँ यहाँबाट आफ्नो एउटा पिक्चर लिएर आउँछु। यसलाई म गोलाकारमा राख्छु, ओके गर्छु। अनि यो इमेजलाई हामीले मिलाएर राखौँ, मिलाएर यहाँ राखौँ। अनि पुनः प्लसमा जाउँ र हामीले ट्याक्स लिउँ। हाम्रो यो ट्याक्सलाई मिलाउँ। फोनको साइज यहाँबाट घटाउन बढाउन सकिन्छ। यतिकोमा राख्छु। फोन स्टाइल हामीले यहाँबाट चेन्ज गर्न सकिन्छ। यहाँबाट बोल्ड, इटालिक, अन्डरलाइन गर्न सकिन्छ। अनि यसको कलर यहाँबाट ल्याउन सकिन्छ। मैले चाहिँ यो कलर राख्छु। अनि अरू पनि धेरै धेरै यहाँबाट गर्न सकिन्छ। यहाँबाट स्ट्रोक हाल्न सकिन्छ, यहाँबाट एम्बोस हाल्न सकिन्छ। अरू पनि धेरै अप्सनहरू छन्। अहिलेलाई म यति गर्छु।
अनि पुनः टेक्स्टमा जान्छु, अर्को टेक्स्ट ल्याउँछु, यो टेक्स्टलाई पनि मिलाउँछु। के गर्छु, यहाँबाट बोल्ड गर्न सक्नुहुन्छ, कलर यहाँबाट मिलाउँछु अनि स्ट्रोक हाल्नुहोस्, एम्बोस हाल्नुहोस्। पुनः टेक्स्टमा जान्छु, यो टेक्स्टलाई नै मिलाउँ, बोल्ड गरौँ, यसमा स्ट्रोक हालौँ, एम्बोस नै गरौँ, यसको कलर नै हालिदिउँ, ओके गरौँ, यहाँ राखिदिउँ। अनि पुनः टेक्स्टमा जाउँ अनि यहाँ स्याप्स भन्ने छ, त्यहाँ हामीले क्लिक गरेर एउटा स्याप लिउँ। यसको कलर चेन्ज गरौँ, म ग्रिनमा गर्छु, यसलाई ओके गरिदिउँ। अनि पुनः ट्याक्समा गएर ट्याक्स लिउँ, यो ट्याक्सलाई मिलाउँ, यसरी मिलाउँ। अनि लगभग यति भइसकेपछि हाम्रो थम्बनेल पुरा हुन्छ। यसलाई सेभ गर्नको लागि तपाईँ माथि थ्री डट्समा जानुहोस् अनि एक्सपोर्ट इमेजमा गर्नुहोस्। तपाईहरु यहाँ क्वालिटी कस्तोमा सेभ गर्न चाहनुहुन्छ यहाँ छान्नुहोस् अनि तपाईलाई सेभ टु ग्यालरी गर्नुहोस्। तपाईहरुको यो थम्बनेल पिक्चर अब सेभ हुन्छ ग्यालरीमा। तपाईहरु ग्यालरीमा गएर हेर्नुहोस्, हामीले बनाएको इमेज यहाँ सेभ भइसकेको छ। यो सेभ भइसकेको छ। यसरी हामीले आकर्षक युट्युब भिडियोको थम्बनेल बनाउन सक्छौँ। हवस् त, बाई, अर्को भिडियोमा भेटौँला।